नमस्कार, हाम्रो बुटवल हाम्रो गौरवको श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। विशेष गरी बुटवल महानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम हामीले प्रस्तुत गर्दै आएका छौँ। यो प्रस्तुतिमा हामीले बुटवल महानगरपालिकाभित्रका विकास निर्माणका कामहरू, शिक्षा स्वास्थ्यका कुराहरू लगायतका विषयलाई हामीले उठान गर्ने गर्छौँ। आज हामी बुटवल महानगरपालिकाको वार्ड नम्बर 6 मा केन्द्रित रहेका छौँ। वार्ड नम्बर 6 विशेष गरी बजारको मुटु क्षेत्रमा पर्छ र यहाँ यद्यपि बजार मात्र नभइकन आवासीय क्षेत्र र सँगसँगै हामीले हेर्दाखेरि त्यहाँ अव्यवस्थित बसोबासीहरू पनि बसोबास गर्छन्। त्यसको अवस्था कस्तो छ, विकास निर्माणका कामहरू कसरी भइरहेका छन्, शिक्षामा के प्रगति भयो, स्वास्थ्यमा के प्रगति भयो र सँगसँगै जनप्रतिनिधिहरू कसरी कार्य सम्पादन गरिरहेका छन्, यी यावत विषयलाई यो प्रस्तुतिमा हामीले उठाएका छौँ। र सँगसँगै यो वार्डलाई अझै नमुना वार्ड बनाउनका निम्ति के भूमिका निर्वाह हुन्छ, अब जनप्रतिनिधिहरूको समय पनि धेरै बाँकी छैन, यो समयावधिमा के गर्ने सोचका साथ उहाँहरू अगाडि बढिराख्नु भएको छ। यो यावत सन्दर्भमा यो प्रस्तुतिमा हामीले विशेष सामग्री बनाएका छौँ। आउनुहोस्, अबको क्रममा त्यही सामग्री हामी प्रस्तुत गर्दैछौँ। बुटवल उपमहानगरपालिका बिस्तारै विकास र उन्नतिमा फड्को मार्दैछ। शिक्षा, स्वास्थ्य, विकास निर्माणको दृष्टिकोणले उपमहानगरपालिका नेपालमै अग्रभागमा आउने गर्दछ। नेपालका तीन तहका सरकारमध्ये स्थानीय तह जनताको प्रत्यक्ष जीवनस्तरमा सरोकार राख्ने सरकार हो। कोभिडको समयमा सबैभन्दा बढी जिम्मेवारी स्थानीय सरकारमै केन्द्रित थियो। स्थानीय तहमा पनि वार्ड टोलसम्मै जनप्रतिनिधिको भूमिका महत्त्वपूर्ण मानिन्छ। बुटवल महानगरपालिकाको वार्ड नम्बर 6 बजारकै मुटुमा रहेको वार्ड हो। अन्य वार्डमा जस्तै यो वार्डमा पनि जनप्रतिनिधिहरू कसरी वार्डलाई नमुना वार्डको रूपमा स्थापित गर्ने भन्नेमा क्रियाशील छन्। यो वार्डसँग पूर्वमा चुरे जङ्गल, पश्चिममा तिनाउ खोला, उत्तरमा वार्ड नम्बर 4 र 5 र दक्षिणमा वार्ड नम्बर 8 र 9 जोडिएका छन्। 2068को जनगणना अनुसार झन्डै 6800 जनसङ्ख्या रहेको यो वार्डमा व्यवस्थित र अव्यवस्थित गरी 1598 घरधुरी रहेका छन्, जसमा 700 घरधुरी अव्यवस्थित छन्। स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिहरू वार्डवासीको जीवनस्तर उकास्न क्रियाशील देखिन्छन्। वार्डकै सन्दर्भमा वार्ड अध्यक्ष जगदीश चन्द्र आचार्य।
मूलत यो पहिलो वर्ष हामी 2074 सालमा आइसकेपछि एउटा तत्कालीन अवस्थामा नगरपालिकाले आफैले तयार पारेको बजेट थियो। त्यसमा केही संशोधन गरेर हामीले अति आवश्यक कामहरू हामीले त्यहाँ त्यो वर्ष गर्न सक्यौँ र त्यसलाई हामीले अध्ययन वर्षको रूपमा हामीले चाहिँ अङ्गीकार गरेका थियौँ। तत्पश्चात हामीले क्रमशः हामी जनताहरूको बिचमा गरेका प्रतिबद्धताहरूलाई यथासम्भव हिसाबले गर्न सकिने कामलाई योजनामा पारेर हामीले निरन्तर हिसाबमा त्यो काम गरिराखेका थियौँ भने कतिपय कामका दौरानहरूमा विपदबाट आइलाग्ने र तत्कालीन अवस्थामा पनि गरिहाल्नुपर्ने, सामाजिक हिसाबले पनि गर्नुपर्ने कामहरूलाई समेटेर हामीले अगाडि बढाएका थियौँ। र हामीले गरेका प्रतिबद्धतामा कतिपय नीतिगत हिसाबले सङ्घीय सरकारले हेर्नुपर्ने कुरा, सङ्घीय सरकारले सिफारिस गर्नुपर्ने कुरा र कतिपय प्रदेश सरकारलाई अनुरोध गर्ने र उसलाई सिफारिस गर्ने कुरा र कतिपय स्थानीय तहबाट कार्यान्वयन गर्नुपर्ने कुराहरू तीन चरणमा हामीले चाहिँ बाँडेर त्यसलाई हामीले काम सुरुवात गरेका थियौँ। कतिपय नीतिगत कुराहरूका कुरा गर्नुहुन्छ भने हाम्रो अव्यवस्थित बसोबास, भूमिहीनका कुराहरू, यिनीहरूलाई अलिकति ठुला यो सङ्घीय सरकारको निर्णयमा कार्यान्वयन हुने कुराहरूलाई चाहिँ बाहेक हामीले स्थानीय तहबाट गर्न सकिने त्यस्ता खालका कामकाहरूमा पनि लगत राख्ने र उनीहरूको चाहिँ नि एउटा तयार गर्ने काम त हामीले गऱ्यौँ। यी हाम्रा चाहिँ नि विगतका गरेका कामका कुराहरू हुन्। यिनै अब अहिले मोटामोटी रूपमा भन्दाखेरि यिनै कुराहरू छन्। कतिपय यो विकासका पनि विभिन्न चरणहरू हुँदो रहेछन्। मूलत हाम्रो वडा नम्बर 6 मा 3 क्षेत्रमा हामीले विभाजन गरेका छौँ। एउटा बसोबास क्षेत्र, एउटा अति व्यस्त बजार क्षेत्र र एउटा चाहिँ हाम्रो अव्यवस्थित बसोबास क्षेत्र छ। तिनटालाई क्याटेगोराइज गरेर हामीले चाहिँ त्यो विकासका पनि त्यही खालको मोडलहरू बनायौँ। कहाँ पहिलो आवश्यकता हो त्यसलाई चाहिँ त्यहाँ पूर्ति गर्दै अन्य अर्को विकासका चाहिँ नि हामीले काम गरेका छौँ। जस्तै अब अमरपथ एउटा मूल बजार क्षेत्र हो, त्यसमा बुटवल उपमहानगरपालिकाभित्र पहिलो चरणमा हामीले एउटा लाइटिङको व्यवस्था पनि हामीले त्यहाँ गऱ्यौँ र कतिपय ठाउँमा पुलको आवश्यकता थियो अन्य क्षेत्रहरूमा, त्यहाँ पनि हामीले व्यवस्थापन गऱ्यौँ। र यो के रहेछ भने सीमित स्रोत साधनमा रहेर गरिने विकास पर्याप्त हामीसँग सीमित स्रोत नहुने, साधन नहुने र गरिने विकासमा चाहिँ नि अड्कली अड्कली गर्नुपर्ने रहेछ। फेरि पनि के हो भन्दाखेरि हिजो जनतासित गरेका प्रतिबद्धताहरू त हामी केही पुरा गऱ्यौँ भनेर हामीले गर्व गर्ने लायकका कामहरू त हामीले गरेका छौँ। यद्यपि के हो भन्दाखेरि अति आवश्यक कामहरू पनि केही क्षेत्रमा छुटेका छन्। यो वर्ष हामीले यो वर्षको बजेटमा हामीले चाहिँ ती कुराहरूलाई समेट्ने कोसिस गरेका छौँ र त्यो अहिले कार्यान्वयन चरणमा नगए तापनि हामी आशावादी छौँ। अब माथिल्लो तहबाट चाहिँ ती हामीले यहाँबाट पठाएका विकासहरूलाई अथवा योजनाहरूलाई चाहिँ कार्यान्वयन हुन्छ भन्ने कुरा हामी आशावादी छौँ। यिनै कुराहरू हाम्रा चाहिँ विगतका अनुभवहरू रहे।
अब तपाईँको कार्यकाल पनि सकिन लाग्छ, अब आगामी दिनका योजनाहरू के के छन् तपाईँको?
आगामी योजनाहरू त धेरै छन्। अब विकासका मैले परिभाषा गर्दाखेरि विकासलाई कस्तो खालकोलाई विकास भन्ने, क्षेत्रगत हिसाबका विकासका आफ्ना आफ्नै भूमिकाहरू हुन्छन्। अलि बसोबास क्षेत्र, अलि ग्रामीण क्षेत्रका विकासका परिभाषा एउटा हुन्छन्, बजार क्षेत्रका विकासका परिभाषा अलग्गै हुन्छन्। त्यसलाई कसरी स्मार्ट बनाउने, कसरी अलि आधुनिकतामा लाने, अलिक त्यसलाई कसरी मान्छेलाई सहज हिसाबले चाहिँ त्यो उसमा गर्ने भन्ने कुराहरू छन्। जस्तै योजनाहरूमा हाम्रा अहिले मूलत मुख्य समस्या बुटवल क्षेत्रकै समस्याको रूपमा रहेको विपद प्रकृतिबाट चाहिँ आएका यी धुलो व्यवस्थापन, फोहोर व्यवस्थापनका कुराहरू रहे। योबाट मूल खास गरिकन अहिले बुटवल क्षेत्रलाई यो हाइवे सिद्धार्थ राजमार्गका चाहिँ नि धुलाम्य छ, त्यसलाई हाम्रो यद्यपि हाम्रो चाहिँ पहुँच नभए तापनि त्यसलाई कसरी व्यवस्थापन गर्ने भने मूलत त्यहाँ चिन्ताको विषय त्यहाँ रहेको छ। अन्य कुराहरू अब भोलिका योजनाहरूमा हामीले अब सीसीटीभी क्यामेराहरू जडान गर्नुपर्ने, सुरक्षा गर्नुपर्ने, रात्रिकालीन बजारका व्यवस्थापन गर्नुपर्ने र अन्य स्वरोजगार बनाउनु पर्ने, यी अब यावत कुराहरू मान्छेलाई आफ्नो बुटवलमा बस्दाखेरि म बुटवलवासी हुँ भन्ने गौरव लायकको एउटा बजार बनाउनलाई योजनाहरू त छन्, तर चाहिँ कार्यान्वयन अथवा त्यसलाई चाहिँ सम्पन्न गर्नलाई चाहिँ केही समय लाग्ने हुँदा क्रमबद्ध तरिकाले यो बजारका चाहिँ त्यसरी अब अगाडि लानुपर्ने जरुरी छ।
ब्राह्मण, नेवार, गुरुङ, तामाङ, मगर, दलित लगायत विभिन्न जात जाति बसोबास गर्ने यो वार्डका बासिन्दाहरूको आआफ्नै कला संस्कृति, रीतिरिवाज र चालचलन रहेको छ। वार्डको विकासमा उल्लेख्य जनसहभागिता रहने गरेको छ। बाटाघाटा, नाली निर्माणमा सबैको उत्तिकै चासो छ। यो वार्डकै सन्दर्भमा वार्ड सदस्य वीरमान लामा।
हामीले त जनप्रतिनिधि जब हामी भएर आइसकेपछि मलाई चाहिँ एउटा कार्यविभाजन भएको थिए। हामीमा 4जना वडा सदस्यहरूमा सबैले कार्यविभाजन भए। मलाई चाहिँ बजार अनुगमन व्यवस्थापन, त्यो जुन फाटफुटमा राखेका, फुटपाथमा राखिएका, बाहिर सडकमा राखिएका त्यो जुन भाँडाकुँडाहरूदेखि लिएर सम्पूर्णलाई त्यसलाई व्यवस्थापन गराउने भनेर मलाई त्यसमा खटाइदिनु भयो। म त्यसमा लागेर सबै ठाउँमा अनुगमन गरेर बाहिर फुटपाथमा राखेकाहरूलाई मैले सबैलाई नम्रताका साथ भित्र राख्नु पर्यो, यहाँ मान्छेको आवत जावत हुन्छ, आवत जावत भएपछि अलि असर हुन्छ, त्यसै कारण तपाईँहरूले भित्रै राख्नु होला, भित्रैबाट बजार व्यवस्थापन गर्नुहोला भन्ने जस्तो कुराहरू गरेँ। र हामीले गर्नुपर्ने कामहरू अझै केही मात्रामा बाँकी छ। धेरै कामहरू त हामीले जनप्रतिनिधि भइसकेर यहाँ आइसकेपछि धेरै वडाको गतिविधिलाई चाहिँ धेरै कामहरू पनि गरिसकेका छौँ र एउटा दुईवटा कुराहरू हामीले गर्नु सकिरहेको पनि थिएन र छैन, किनभने हामीले जुन अव्यवस्थित बसोबासहरूलाई चाहिँ हामीले हाम्रो यो जुन घोषणापत्रमा बोले अनुसारले हामीले त्यो गर्न सकिरहेको छैन। त्यो पनि अब आउने जनप्रतिनिधिहरूलाई हामीले चाहिँ यो चाहिँ काम गर्नुपर्छ है भन्ने पनि सल्लाह सुझाव पनि दिने र हामीले गर्नुपर्ने ठाउँ पनि हामी त्यही काम गर्छौँ। ती गरी पनि नहुने रहेछ। अहिले भर्खर नै हामी अनुगमनमा गएर त्यहाँभित्र राखिन्छन्, फेरि पछाडि हामी फर्केर आइसकेपछि त्यही राखिन्छन् र हामीले त्यसलाई फेरि नगर प्रहरीहरूलाई पनि खटाएका छौँ। नगर प्रहरीहरूले त्यसलाई चाहिँ व्यवस्थापन गर्दैछ अहिले।
यहाँको भूबनावट बजारीकरणलाई हेरेर विभिन्न क्षेत्रमा विभाजन गरिएको छ। व्यावसायिक क्षेत्रमा अमरपथ, बीपी पथ, दुर्गा मन्दिर लाइन, मैत्री पथ, ज्योति पथ, श्रवण पथ लगायतका ठाउँहरू, आवासीय क्षेत्रमा जनपथ, भण्डारी पथ, सेवा पथ, बुद्ध पथ, चन्द्रनगर छ भने अव्यवस्थित क्षेत्रमा सुन्दरनगर, न्यू शान्तिनगर, कालिका पथ, सिर्जना पथ, ताइवान टोल रहेका छन्। शैक्षिक दृष्टिकोणले अब्बल मानिने यो वार्डमा महिलाहरूले अध्ययन गर्ने साधना महिला विद्यालय, जहाँ प्रौढ महिलाहरूले पनि अध्ययन गर्दछन्। तिलोत्तमा मावि, Munal English boarding school, Annapurna college लगायतका शैक्षिक संस्थाहरू यहाँ क्रियाशील छन्। बुटवलकै ठुलो कृषि थोक बजार केन्द्र समेत यही वार्डमा रहेको छ। यही थोक बजारबाट अन्य क्षेत्रमा सागसब्जी, फलफुल लगायतका सामग्रीहरू पठाउने गरिन्छ। वार्ड नम्बर 6 को वार्ड कार्यालय समेत यही क्षेत्रमा रहेको छ। वार्ड सचिव नारायण प्रसाद खनाल यसो भन्नुहुन्छ।
74 सालमा निर्वाचित भएर आएको जनप्रतिनिधि र हामी कर्मचारी बिचमा राम्रो सम्बन्ध छ। कुनै पनि काम गर्नुपर्दा विकास निर्माण काम अथवा प्रशासनिक काममा हामी चाहिँ आपसी समझदारी अनुसार चाहिँ कुनै कागजपत्र नमिलेकालाई चाहिँ जनप्रतिनिधिसँग सोधेर यो यस्तो यस्तो छ, यसलाई मिल्दैन, यो यसरी चाहिँ सच्याएर ल्याउनुपर्छ भन्ने खालको कुरा गरेर र विकास निर्माण काममा पनि कहाँ कसरी के भइरहेछन् भन्ने कुरामा आपसी समझदारी हाम्रो राम्रोसँग चाहिँ सम्बन्ध चाहिँ भएको छ। अब जनप्रतिनिधि विकास निर्माण काममा चाहिँ धेरै नै भएका छन्। जस्तो अमरपथको चाहिँ लाइटिङ चाहिँ बुटवल उपमहानगरपालिकामा सबैभन्दा नमुनाको चाहिँ लाइटिङ भएको छ। त्यसै गरी पुष्पपथमा लाइटिङ भएको छ। मैत्री पथमा चाहिँ सडक चाहिँ अपाङ्ग मैत्री चाहिँ सडक चाहिँ निर्माण भएको छ। त्यसै गरी अब पुष्पपथको चाहिँ सडक पिच, अमरपथ अनि अब हाम्रो जुन ज्येष्ठ नागरिक भवन पनि हाम्रो वार्ड नम्बर 6 को चन्द्रनगरमा चाहिँ निर्माणाधीन अवस्थामा छ, त्यो लगभग लगभग काम कार्य सम्पन्न हुँदैछ। त्यसै गरी अब चन्द्रनगरका चाहिँ बाटाहरू पिच हुने काम लगभग लगभग सकिएको छ र हाम्रा केही अधुरा योजनाहरू एक दुईवटा चाहिँ बाँकी रहेका छन्। ती योजनाहरू हामी कोरोनाले गर्दाखेरि चाहिँ काम सम्पन्न गर्न सकेका छैनौँ। सायद यही आर्थिक वर्षमा चाहिँ काम सम्पन्न हुन्छ र केही अब बजार एरियाको दुर्गा मन्दिर लाइन र बिपी पथमा फुटपाथसहितको सडक निर्माण र सडक पिच गर्ने कामलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
धार्मिक मठ मन्दिरहरू उल्लेख्य रहेको यो वार्डमा कालिका मन्दिर, दुर्गा मन्दिर, बुद्ध मन्दिर, शिरडी साई मन्दिर, दुर्गा पञ्चायतन मन्दिर लगायतका मठ मन्दिरहरू रहेका छन्। 8वटा टोल विकास संस्था रहेको यो वार्डमा सबै टोलका अध्यक्षहरूले आआफ्नो टोललाई कसरी राम्रो बनाउने भन्नेमा नै क्रियाशील भएको देखिन्छ। अमर बुद्ध टोल विकास संस्थाका अध्यक्ष दीपक अधिकारीको भनाइ यस्तो छ।
जनप्रतिनिधिहरू आइसकेपछि र त्योभन्दा पहिला त जनप्रतिनिधि विहीन नै थियो। जनप्रतिनिधिहरू आइसकेपछि हरेक टोल संस्थालाई वार्डभित्र हुने हरेक गतिविधिहरूको विषयमा छलफलमा सहभागी गराउनु भयो र विकास निर्माणका कामदेखि लिएर वार्डभित्र हुने गतिविधिहरूमा छलफलमा सहभागी भइयो र त्यही छलफलले निकालेको निचोड अनुसारले कहाँ कहाँ गर्नुपर्ने हो, विकास निर्माणका कामहरू कहाँ कसरी गर्नुपर्छ भन्ने खालले समन्वयकै हिसाबले चलेको छ र त्यो कारणले गर्दा कामहरू पनि धेरै भएको अनुभव हामीले गरिरहेको छौँ। अमर बुद्ध टोल विकास संस्थाको हिसाबमा संस्थामा हेर्ने हो भने, त्यो टोलमा हेर्ने हो भने त्यहाँ सडक निर्माणको पिचको कुराहरू त्यो सम्पन्न भइसकेको छ र त्यहाँ बुटवल उपमहानगरपालिकाको नमुनाकै रूपमा पहिलो सडक बत्ती लगाउने काम पनि वार्डको समन्वयमा त्यहाँ टोलसँग पनि केही सहकार्य गरेर हामीले त्यो बत्तीको काम पनि सम्पन्न गरिसकेका छौँ। लाइटसित सँगसँगै अब हामी फेरि वार्डसँगै समन्वय गरेरै सीसीटीभी क्यामेरा जडान गर्नेतर्फ पनि हामी अगाडि बढिरहेछौँ। जनप्रतिनिधिहरूको अहिलेको कार्यकाल त लगभग अन्तिम अन्तिम चरणमा पुगेको छ र कामका विषय धेरै कामहरू बाँकी पनि छन् र ती कामहरू गर्न त अर्को जनप्रतिनिधिहरू पनि फेरि चेन्ज भएर आउनुहोला र उहाँहरूलाई हामीले उहाँहरूसँग गरेका अपेक्षाका विषयहरू अब त्यहाँ भएका छुटपुट जति पनि कामहरू छन् उहाँहरूसँग काम सहकार्य गरेर काम गरेर अगाडि बढ्छौँ भन्नेमा हामी ढुक्क छौँ।
टोलकै सन्दर्भमा न्यू सुन्दर शान्ति टोल विकास संस्थाका सचिव राजकुमार भट्टराई।
विकासको हिसाबले गर्दा सीमित स्रोत र साधनको हिसाबमा बुटवलको वार्ड नम्बर 6 को यो सुन्दरनगरदेखि लिएर लगायत बुटवल वार्ड नम्बर 6 मा चाहिँ विकासको हिसाबले चाहिँ केही भएका छन् र बाँकी चाहिँ अझै पनि गर्नुपर्ने छ। सुकुम्बासीको समस्याको समाधानको लागि चाहिँ बुटवल उपमहानगरपालिकाले एउटा चाहिँ लगत सङ्कलनको कार्य चाहिँ गर्यो। त्यो कार्य गर्ने सिलसिलामा सबै बस्तीको समग्र यहाँको स्थानीय बासिन्दाहरूको चाहिँ लगत सङ्कलन भएपछि यो जुन हिजो चुनावी नाराको रूपमा चाहिँ पूर्जा दिन्छौँ भन्ने जुन जनतालाई चाहिँ एउटा चाहिँ अपेक्षा गरेर चाहिँ भोट मागिएको थियो, उहाँहरूले चाहिँ आज चाहिँ त्यो अनुभूति प्राप्त गर्न सक्नु भएन, पूर्जा चाहिँ दिन सकेको अवस्था रहेन। यसलाई तर पनि व्यवस्थित ढङ्गबाट चाहिँ एउटा लगत सङ्कलन भएको छ र हामीले त्यही लगत सङ्कलनलाई भोलिका दिनमा चाहिँ फेरि चुनावी यो नाराको रूपमा चाहिँ अगाडि ल्याएर चाहिँ हामी फेरि लाल पूर्जा दिन्छौँ भनेर यो लगत सङ्कलन चाहिँ गर्नुपर्ने अवस्था चाहिँ मैले देख्दिनँ। अर्को पाटो भनेको समग्र विकासको रूपमा चाहिँ जनतालाई चाहिँ सूचित बनाउनको लागि चाहिँ विभिन्न किसिमका आयमूलक तालिमहरू बुटवल उपमहानगरपालिकाबाट भएका छन् र यस वार्डले पनि त्यो खालको एउटा स्वरोजगार खालका कार्यक्रमहरू पनि ल्याएको छ। र त्यसै गरी एउटा चाहिँ अलिकति यो क्षेत्रमा चाहिँ बुटवल उपमहानगरपालिकाले गर्न नसकेको मलाई चाहिँ लाग्ने चाहिँ के हो भने यो समग्र पार्किङको समस्या चाहिँ बुटवल उपमहानगरपालिकामा चाहिँ धेरै देखेँ। त्यसको लागि चाहिँ एउटा व्यवस्थित ढङ्गबाट चाहिँ पार्किङको व्यवस्था गर्न नसकेको मैले देखेको छु र यिनै कुराहरू छन्। र सीमित स्रोत र साधनबाट चाहिँ बुटवल वार्ड नम्बर 6 मा चाहिँ विकासको कार्यहरू भएका छन्, तर अझै पनि धेरै गर्नुपर्ने देखिन्छ।
लुम्बिनी प्रदेशको प्रदेश सभा कार्यालय समेत यही वार्डमा रहेको छ भने लुम्बिनी प्रदेशकै गौरव लुम्बिनी प्रादेशिक अस्पताल यहीँ रहेको छ। लुम्बिनी नर्सिङ होम, बुटवल हस्पिटल प्राली, तिलोत्तमा हस्पिटल लगायत थुप्रै मेडिकल फार्माहरू रहेका छन्। बाटाघाटा, नाली, पुल पुलेसाको उचित मर्मत स्तर उन्नतिमा वार्डले ध्यान दिँदै आएको छ। वार्डकै बीच भागमा पर्ने गोलपार्कदेखि चौडासम्मको राजमार्ग भने समयमै नबन्दा यो वार्डको राजमार्ग पेरिफेरीमा बस्ने व्यापार व्यवसाय गर्ने नागरिकहरूले सास्ती बेहोर्नु परेको छ।
हिजो जनप्रतिनिधि नभएको अवस्था र आज जनप्रतिनिधि भएको अवस्थामा जनप्रतिनिधि हुँदा एउटा जुन किसिमको जनताले एउटा आश गरेका थिए, जनताले एउटा चाहिँ सबै कुराहरू जनप्रतिनिधिबाटै हुँदो हुन्छ र विकास पनि त्यसरी नै होला। अनि एक सर्वसाधारण मानिसले सानसानो कामहरू गराउनु पर्दा पनि उनीहरूलाई धेरै ठुलो र धेरै माथिका पहुँच भएका ठाउँहरूमा पुग्नु पर्दैन भन्ने कुरा थियो। केही हदसम्म ती कुराहरू त पुरा भए, तर वडाहरू भनेको कर उठाउने विषय मात्रै नभएर जनतासँग डाइरेक्ट इन्भल्भ हुने विषय चाहिँ अझै पनि कहीँ कमी कमजोरी रह्यो कि भन्ने मलाई लाग्छ। मेरो बसाइ पनि तपाईँको त्यो पुष्पलाल पार्क हाइवेमा भएको हुँदा आजको दिनमा अब त्यो बाटो नबन्दा सम्पूर्ण बुटवलकै अनुहार चाहिँ कुरूप भएको अवस्था जस्तो मलाई लाग्छ। र त्यहाँ पनि हामीले धेरैचोटि कुराहरू ढकढकाउँदाखेरि त्यो अब सडकको काम हो, केन्द्रको बजेट हो, त्यस्ता कुराहरू आउँदाखेरि जनप्रतिनिधिले बनाउने चाहिँ टोल र सानसाना गोरेटाहरू मात्रै हैछन् कि ती हाइवेलाई हेर्ने निकायको हुने हो, अझै पनि त्यो सबै पावर स्थानीयभित्र नरहेको हो कि जस्तो अनुभूति लाग्छ। र समग्र बजार चाहिँ अब समय पनि कम भएको, अब वडाहरू स्थानीय निकाय बनिसकेपछि नियमावलीहरू बन्दा बन्दै पनि टाइमहरू बितिसकेर त्यो कुराहरू पुरा हुन नसकेको कि कुरा। तर सामान्य जनताले बुझ्नुपर्ने कुरा के भन्दाखेरि अब केन्द्र सरकार चाहिँ घर दैलोमा आयो भन्ने विषय चाहिँ अझै पनि जनताले पुरै अनुभूति नगरेको कि जस्तो मलाई महसुस हुन्छ। यहाँहरूले पनि देख्नु भएको छ, त्यही बाटोबाट आउनुभयो होला होइन, त्यहाँ बच्चाहरू स्कुलका बच्चा हिँड्छन्, त्यहीँबाट सबै कुराहरू हुँदा हुँदै पनि रोग मान्छेलाई दमसम्मका रोगहरू लागेछन्। यसमा विचार नपुर्याएर यो कहाँसम्म यसको दोषी को, यसले यो काम चाहिँ गरिहाल्नुपर्ने काम थियो, आजसम्म पनि हुन सकेको छैन। घर जति सबै फुटे मान्छेहरू, त्यहाँबाट धेरैजना व्यापारी चौपट भए, सबै विस्थापित भए। तर हेर्ने निकाय फेरि कहाँ हो, फेरि माथिल्लो पहुँचमै पुग्नुपर्ने हो कि कसलाई ढकढकाउनु पर्ने हो, ती चिजहरू अझै पनि मान्छेलाई त्यसको ठुलो समस्या छ। र आम जनताले बुटवलमा ती निकाय कहाँ गएर भन्दा हुने हो, तिनीहरू अझै पनि अलमलमै बसेको अवस्था छ।
ठाउँमा स्थानीय तहले गर्नुपर्ने भूमिकामा कति पनि कमी गरिएको देखिँदैन। यही वार्डमा पर्ने पर्यटकीय स्थल हिल पार्क सबैको आकर्षणको केन्द्रबिन्दु बनेको छ। यसको स्तर उन्नतिमा वार्ड कार्यालय लागि परेको छ। शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई लगायत वार्डवासीसँग प्रत्यक्ष जोडिने विषयमा कसरी राम्रो गर्न सकिन्छ भन्नेमा जनप्रतिनिधिहरू पूर्ण उत्तरदायी छन्। पटक पटकको लकडाउनले शिथिल बनेको व्यापार व्यवसाय बिस्तारै फस्टाउँदछ। कोभिडको बेला पनि यो वार्डका अध्यक्ष लगायत सदस्यहरू साथै कर्मचारीहरू वार्डवासीको सेवामा निरन्तर खट्दै आएको अहिले पनि त्यसलाई निरन्तरता दिएको देखिन्छ। वार्डको समग्र विकासमा अझै उत्तरदायी बनेर बाँकी कार्यकाल पुरा गर्नेमा जनप्रतिनिधिहरू क्रियाशील भएर लाग्दैछन्। अझै क्रियाशील भएर लागुन् भन्ने वार्डवासीको अपेक्षा पनि हो। आदरणीय दर्शक महानुभाव, हामीले बुटवल महानगरपालिका वार्ड नम्बर 6 को सन्दर्भमा प्रस्तुत गरेको सामग्री यहाँलाई कस्तो लाग्यो? सँगसँगै जनप्रतिनिधिलाई आगामी दिन कसरी अगाडि बढाउनुपर्छ, के भूमिका निर्वाह गर्न सकिन्छ, यो सन्दर्भमा यहाँहरूले पनि सुझाव सल्लाह दिनुभयो र सँगसँगै यो वार्डका बासिन्दाहरू आफै जागरुक बने भने अवश्य पनि यो नमुना वार्डको रूपमा स्थापित हुन सक्छ। त्यसका निम्ति सबैको सहयोग, सबैको साथ, सबैको सहकार्य आवश्यक छ। यो दृश्यलाई छायाङ्कन गर्ने कपिल अधिकारी र सँगसँगै यो विशेष विशेष दृश्य छायाङ्कन गर्ने रामचन्द्र भाइ र सम्पादन गर्ने भाइ रोहित चौधरीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।